नेपाल विद्युत प्राधिकरणले 6 उद्योगको लाइन जोड्यो। कसरी सुरु भएको थियो विवाद, पुरै जानकारी आजको समाचारमा। संविधान संशोधन गरी नो भोटको व्यवस्था गर्नुपर्ने माओवादी सांसद सुजन किराँतीको प्रस्ताव। जनतालाई बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्ने माग। सांसदले घुस दिएको विषयमा तत्काल अनुसन्धान गर्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। बागमती प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका लामा नियुक्त। लुम्बिनी प्रदेशमा पनि नाउपामा विवाद। सरकारमा जाने अघिल्लो दिन दलको नेताबाट हटाइए रञ्जित निकट धर्म चौधरी। टीआरसीमा सहमति नजिक पुग्यो कार्यदल। आज अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने तयारी। के छ प्रतिवेदनमा पुरै जानकारी आजको समाचारमा। सचिवलाई कुटपिच शौचालयमा थुन्ने पूर्व मुख्यमन्त्री केदार कार्कीको धम्की। प्रस्तावित निर्वाचन आयुक्तबारे शीर्ष नेताको राय कुर्दै सुनवाई समितिका सदस्य। डेंगी नियन्त्रणमा स्थानीय तह र अस्पताललाई तयारी अवस्थामा राखिएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको दावी। बाजुरामा राजमार्गको पहिरो रोक्न त्रिपालको सहारा, फोटो बन्यो सामाजिक सञ्जालमा भाइरल। सप्तकोशी उच्च बाँधको नाम फेर्ने र उचाइ घटाउने सहमति। डीपीआरको काम 30% सकियो। मदन पुरस्कार 2080 का लागि श्रेष्ठ सूचीमा 5वटा पुस्तक, कुन कुन परे पुरै अपडेट आजको समाचारमा। के घर के डेरा, घर नम्बर 2 मा निश्चल बस्नेतको इन्ट्री, साउन 25 गतेदेखि छायाङ्कन हुने। टेस्लाले अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग सुरु गर्ने एलन मस्कको घोषणा। रोकिएको 3 वर्षपछि गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सुरु, 2083 पुसमा सम्पन्न गर्ने लक्ष्य लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन बापत अतिरिक्त महसुल नतिरेका उद्योगहरूको बिजुली लाइन जोडेको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन अतिरिक्त महसुल नतिरेका उद्योगीहरूको बिजुली लाइन जोडेको छ। लामो रस्साकसीपछि मंगलबार बसेको सञ्चालक समितिको बैठकले मंगलबार साँझदेखि लाइन जोड्ने निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगहरूमा लाइन जोड्न शुक्रबार नै प्राधिकरण सञ्चालक समितिलाई ठाडो निर्देशन दिएका थिए। तर सञ्चालक समितिमा कुन आधारमा लाइन जोड्ने विषयमा अलमलको अवस्था सिर्जना भएको थियो। विद्युत नियमन आयोगले उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिकाको आधारमा 6 उद्योगमा लाइन जोड्न निर्देशन दिएपछि सञ्चालक समितिले लाइन जोड्ने निर्णय गरेको हो। 3 महिनाभित्र उद्योगीहरूको बक्यौता भुक्तानी नगरेमा पुनः बक्यौता असुल गर्न कारवाही गर्न अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशनअनुसार उद्योगको विद्युत लाइन जोडेको निर्णय सञ्चालक समितिको बैठकले गरेको थियो। लाइन काटिएका 6वटा उद्योगको विद्युत मंगलबार साँझबाट क्रमिक रूपमा जोडिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काका अनुसार सञ्चालक समितिको बैठकमा 3 महिनाभित्र बक्यौता उठाउन उद्योगीहरूसँग छलफल गर्ने सहमति समेत भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ काङ्ग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाएका छन्। सांसद किराँतीले संविधान संशोधन गर्दा निर्वाचनमा मतदाताले कुनै उम्मेद्वारलाई पनि भोट दिन्न भन्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद किराँतीले धेरै दलमध्येबाट एउटा दलले जित्ने कुरा मुख्य कुरा हुने भन्दै दुई दलीय प्रणालीको अवधारणा सही नभएको बताएका छन्। संविधान संशोधन गर्दा अग्रगमनका एजेन्डालाई अघि बढाउन पनि सत्तारूढ गठबन्धनलाई उनले सचेत गराएका छन्। दुई दलीय प्रणालीको पनि कुरा यहाँ उठेको छ। के लोकतन्त्रमा दुई दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाको जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन। किराँतीले भने लोकतन्त्रमा जनतालाई बलियो बनाउनका निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनका एजेन्डा हालेर त्यसमा नो भोटको व्यवस्था पनि गर्नुपर्छ। उनको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री एवं सांसद डाक्टर वीरेन्द्र महतोले घुस दिएको विषय तत्काल अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लेखकले सांसद महतोले घुस दिएको विषयमा सांसदहरूले सदनमा उठाएको विषयमा सरकार गम्भीर रहेको भन्दै अनुसन्धान अघि बढाएको सदनलाई जानकारी दिएका हुन्। उनले आफूले व्यक्तिगत रूपमै सांसद महतोसँग उक्त विषयमा जानकारी लिएको समेत बताएका छन्। प्रहरीलाई उक्त घटनाबारे तत्काल छानबिन गर्न आदेश दिइसकेको छ। यो विषयलाई सरकारले अत्यन्त गम्भीर रूपमा लिएको गृहमन्त्री लेखकले बताएका छन्। सदनमा एक सदस्यले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपमा उहाँसँग कुरा गरेर घुस लिने मान्छे चिनाउनका लागि सहयोग गर्न आग्रह समेत गरेको छु, उनले भनेका थिए। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता बहादुर सिंह लामा नियुक्त भएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले लामालाई मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। लामा बागमती प्रदेशमा काङ्ग्रेसबाट पहिलो पटक मुख्यमन्त्री भएका हुन्। उनलाई एमालेका 27, काङ्ग्रेसका 37 गरी 64 जना प्रदेशसभा सदस्यको समर्थन रहेको छ। लामाको शपथ ग्रहण आज 11 बजे बिहान भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईलाई कुट्ने धम्की दिएका छन्। प्रदेशसभा सदस्य कार्कीले अपराह्न 4:45 बजे फोन वार्तामा कार्यालयमा कुट्ने र शौचालयमा थुन्ने धम्की दिएको सचिव भट्टराईले बताएका छन्। धम्कीपछि भट्टराईले कार्यालयमा बसेर काम गर्ने अवस्था नरहेको भन्दै सुरक्षाको निम्ति जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन दिएका छन्। कार्कीले मातृका यादवको उदाहरण दिँदै धम्की दिएको निवेदनमा उल्लेख छ। मलाई फोन गरी विराट गोल्ड कपको विषयलाई लिएर तथनाम गाली गलौज मातृका यादवले सचिवलाई कुटेर शौचालयमा थुनेको यादै होला, तँलाई पनि मन्त्रालयमा आएर कुट्छु, शौचालयमा थुन्छु भन्नुभयो, निवेदनमा लेखिएको छ। यो अवस्थामा म मन्त्रालयमा बसेर कामकाज गर्न सक्ने अवस्था नभएकाले मेरो जीव ज्यानको सुरक्षासहित आवश्यक सुरक्षाको व्यवस्था मिलाइदिन हुन अनुरोध गर्दछु। उनले मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले पनि सचिव भट्टराईले निवेदन दर्ता गराएको जानकारी दिएका छन्। उनले भने, सचिवज्यूले निवेदन दिनुभएको छ, हामीले उहाँलाई काम गर्दा हिँड्दा बस्दा डुल्दा सुरक्षाको प्रबन्ध मिलाइदिएका छौँ। मान्य कार्कीज्यूको हकमा कल रेकर्ड निकालेर अध्ययन गरिरहेका छौँ। केन्द्रीय विवादित रहेको नागरिक उन्मुक्ति पार्टी लुम्बिनीमा पनि उस्तै गरी विवादमा तानिएको छ। अध्यक्ष रञ्जिता चौधरी र संस्थापक रेशम चौधरी बीचको विवादले केन्द्रमा जस्तै लुम्बिनीमा पनि दलको नेता फेरेको छ। बुधबार सरकारमा जाने तयारी गरेका रञ्जिता समूहका धर्मबहादुर चौधरीलाई दलको नेताबाट हटाएर रेशम चौधरी समूहका राजकुमार चौधरीलाई दलको नेता बनाइएको छ। लुम्बिनीमा 5-4 सांसद रहेको नाउपामा अहिले 2 जना रञ्जिता र 2 जना रेशम समूहका देखिएका छन्। रञ्जिता समूहमा रहेका धर्मबहादुर चौधरी एमाले काङ्ग्रेस गठबन्धनको सरकारमा जाने तयारीमा थिए। बुधबार विस्तार हुन लागेको मन्त्री परिषदमा उनले जाने जनाउ दिइसकेका थिए। नयाँ जिम्मेवारी पाएका दलका नेता राजकुमार चौधरीले प्रदेशसभा सचिवालयमा आफ्नो पार्टीको निर्णयबारे जानकारी दिएको जनाएका छन्। नाउपाले दलको नेतासँगै प्रमुख सचेतक र सचेतक पनि फेरेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलले केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डलाई लिएर सहमति नजिक पुगेको सदस्यहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका बीमित विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरेको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका 4 बुँदामा सहमतिका लागि छलफल भएको बर्तौलाले जानकारी दिएका छन्। मानवाधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महाधिवक्ताको गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनले सुनाएका छन्। उनले 4 विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताएका छन्। निर्वाचन आयोगको आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई बुधबार दिउँसो 1 बजे हुँदैछ। बैठकमा प्रधानको कार्ययोजना र उनीमाथि लागेको यौन दुर्व्यवहारको आरोपका सम्बन्धमा स्पष्टीकरण सुन्नेपछि अनुमोदनको विषयमा छलफल हुने समिति सदस्यहरूले बताएका छन्। सुनवाई समिति सदस्य आनन्द प्रसाद ढुङ्गानाका अनुसार प्रधानको तर्क सुनिसकेपछि सत्तारूढ दलहरूको बीचमा छलफल हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेङ्गी संक्रमण नियन्त्रणका लागि स्थानीय तह, अस्पताल तथा स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा राखिएको दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पौडेलले पछिल्ला 6 महिना यता 1800 जनामा डेङ्गी पुष्टि भएको र आगामी 3 महिनाको जोखिमलाई हेरेर तयारी गरिएको बताएका छन्। मन्त्री पौडेलका अनुसार डेङ्गीबारे 800 बढी चिकित्सक स्वास्थ्यकर्मीलाई अभिमुखीकरण तालिम दिएर सबै अस्पताललाई तयारी अवस्थामा राखिएको छ। डेङ्गीको परीक्षण, उपचार, सचेतना कार्यक्रमका निम्ति चालु आर्थिक वर्षमा स्थानीय तहमा 7 करोड 98 लाख र जिल्ला स्तरमा 2 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। साथै परीक्षणका निम्ति सबै तहमा गरी 46,000 किट वितरण गरिएको र प्रदेश स्तरका प्रयोगशालालाई पनि तयारीमा राखिएको बताएका छन्। डेङ्गी नियन्त्रणका निम्ति खोज र नष्ट गर अभियान, मृतलाई शून्यमा राख्न 3वटै तहमा समन्वयको काम भइरहेको मन्त्री पौडेलले बताएका छन्। स्थानीयको विरोधका कारण उल्झनमा पर्दै आएको प्रस्तावित सप्तकोशी उच्च बाँधको नाम फेर्ने तयारी गरिएको छ। साथै उच्च बाँधको उचाइ घटाउने सहमति समेत नेपाल र भारतका सरकारले गरेका छन्। उच्च बाँधको नाममा डिपिआर बनाउँदा स्थानीयको विरोधका कारण काम अघि बढाउन नसकेपछि दुवै सरकारले आयोजनाको नाम फेर्ने कसरत गरेका हुन्। उच्च बाँध भन्ने बित्तिकै स्थानीयको मनमा त्रास पैदा हुने र राजनीतिक चलखेल बढ्ने भन्दै परियोजनाको नाम नै फेर्ने सहमति भएको बुझिएको छ। Nepal Bharat joint team expert जेटीले सप्तकोशी उच्च बाँधको नाम फेर्न सहमति जनाए पनि दुई देशले औपचारिक निर्णय गरिसकेका छैनन्। यो आयोजनाको डिपिआर निर्माणको लागत भारत सरकारले बेहोर्नु पर्नेछ। काम भने नेपाल र भारतका विज्ञहरूले गर्दै आएका छन्। तपाईँको विचारमा सप्तकोशी बाँध उच्च बाँधको विषय नाम फेर्नु कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अविरल वर्षाका कारण जिल्लाका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएका छन्। लगातारको वर्षाले पटक पटक अवरुद्ध भएको साफे मार्तण्डी राजमार्गमा पर्ने बडीमालिका नगरपालिका 9 कारागार नजिकैको पहिरो रोक्न त्रिपालको सहारा लिएको छ। अहिले त्रिपालको सहारा लिएको तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। पहिरो नरोकिएपछि जिल्ला प्रशासन कार्यालयले सोमबार सुरक्षाकर्मी लगाएर पहिरो गएको ठाउँमा त्रिपाल बिछ्याएको हो। अविरल वर्षाका कारण भिरालो जमिनमा पहिरो रोकिएपछि जिल्ला प्रशासन र नेपाल रेडक्रस सोसाइटीको सहयोगमा पहिरोमाथि त्रिपाल बिछ्याइएको हो। लगातारको वर्षाका कारण पहिरोले सडक अवरुद्ध भएपछि कुनै विकल्प नहुँदा त्रिपाल बिछ्याइएको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताएका छन्। उनका अनुसार सडक डिभिजन कार्यालय साफे बगरलाई पहिरो गएको ठाउँमा पर्खाल निर्माण गर्न अनुरोध गरे पनि वर्षाका कारण सम्भव नभएपछि त्रिपाल राखेर सडक जोगाउने काम गरिएको बताइएको छ। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2080 का लागि श्रेष्ठ सूची सार्वजनिक गरेको छ। गुठीले श्रेष्ठ सूचीमा 5वटा पुस्तकको नाम सार्वजनिक गरेको छ। सूचीमा भक्त साङतानको डम्फुको आत्मालापु, जीवन क्षेत्रको नुन तेल, भावेश मोरे र प्रमिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान र रोशन थापा निर्वीको सन्त्रा 60 दिन परेका छन्। छनौटमा परेका यी 5 मध्ये एक पुस्तकले 4 लाख रुपियाँको पुरस्कार प्राप्त गर्नेछन्। प्राप्त भएका 304वटा पुस्तकबाट श्रेष्ठ सूचीमा 5वटा पुस्तक परेको गुठीले जनाएको छ। साउनको 25 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म के घर के ड्रा घर नम्बर 2 मा कलाकार निश्चल बस्नेतको इन्ट्री भएको छ। फिल्मको मुख्य भूमिकामा बस्नेतलाई अनुबन्धित गरिएको निर्देशक दिपेन्द्र के खनालले जानकारी दिएका छन्। यसअघि फिल्ममा नायक खगेन्द्र लामिछानेको प्रवेश भइसकेको छ। निश्चलको प्रवेशसँगै फिल्मको लाइनअप बलियो बन्ने देखिएको छ। फिल्मका लागि झन्डै 4 जना कलाकारलाई मुख्य भूमिकामा अनुबन्धित गर्ने बाँकी रहेको निर्माण पक्षले बताएको छ। ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनको ब्यानरमा निर्माण हुन लागेको फिल्मको कथा चर्चित लेखक बुद्धिसागरले लेखेका हुन्। फिल्ममा शरद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठ निर्माताको रूपमा छन्। युवराज कार्की फिल्मका कार्यकारी निर्माता हुन्। फिल्ममा अनुबन्धित भएपछि कलाकार बस्नेत उत्साहित देखिएका छन्। उनले फिल्मको कथावस्तु बलियो रहेकाले आफू काम गर्न तयार रहेको बताएका छन्। फिल्मलाई काठमाडौँमा रिच इन्टरटेनमेन्ट र काठमाडौँ बाहिर एफडी कम्पनीले वितरण गर्ने पक्का भइसकेको छ। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्मलाई यसै वर्ष रिलिज गर्ने योजना निर्माण पक्षको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै सबभन्दा धनी व्यक्ति एलन मस्कको कम्पनी टेस्लाले अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग सुरु गर्ने भएको छ। मस्कले सामाजिक सञ्जाल एक्सबाट अर्को वर्षदेखि रोबोट नामको उत्पादन सुरु र प्रयोग गर्ने जानकारी दिएका छन्। यस्ता रोबोटहरू पहिला टेस्लाले प्रयोग गर्ने, 2 वर्षपछि अर्थात् सन् 2026 मा मात्र अरू कम्पनीलाई बेच्न सुरु गर्ने मस्कले बताएका छन्। यो वर्षदेखि टेस्लाको कारखानामा यस्ता रोबोटको प्रयोग गर्ने योजना भए पनि ढिलाइ भएको बीबीसीको खबरमा उल्लेख छ। मस्कले यसअघि यस्ता रोबोटहरू $20,000 बेच्ने घोषणा गरे पनि अहिले भने मूल्य सार्वजनिक भइसकेको छैन। यी रोबोटले मानिसले जस्तै काम गर्न सक्नेछन्। होन्डा, बुस्टान डाइनामिक्स लगायतका अन्य कम्पनीहरूले पनि आफ्नै रोबोट मानव विकास गरिरहेका छन्। एलन मस्कले सुनाउँदै आएका हरेक योजना धकेलिँदै गएकोमा रोबोट मानवको योजना पनि अर्को वर्ष नै पुरा नहुने सम्भावना पनि बलियो छ। अब खेल समाचार। 2078 साउन 22 गतेबाट निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 3 वर्षपछि पुनः सुरु भएको छ। चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 15 रामपुरमा बन्न लागेको रङ्गशालाको बाँकी काम आगामी साताबाट सुरु हुने भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले जानकारी दिएका छन्। रङ्गशाला निर्माणको बाँकी काम गर्न निर्माणको ठेक्का पाएको हिमालयन कालिन्चोक बीबीआर जेबीले काम सुरु गर्ने तयारी गरेको इन्जिनियर आचार्यले जानकारी दिएका छन्। निर्माण कम्पनीका प्रतिनिधि र इन्जिनियरहरू बुधबार भरतपुरमा आएका छन्। बुधबार र बिहिबार फिल्ड भिजिट गरेर उनीहरूले आफ्नो साइट अफिस तयार गरेका छन्। इन्जिनियर आचार्यले भने साइट अफिसको मर्मत, कामदार भवन मर्मत, रङ्गशालाभित्रको सरसफाइ लगायत काम गरेपछि पूर्वाधारको काम सुरु हुने उनले जानकारी दिएका छन्। सुरुमा रङ्गशालामा बनेका पिल्लरका छडमा लागेको खिया सफा गर्ने, बाँकी भाग भर्ने, टावर उइल्नेको काम सुरु गर्ने आचार्यले बताएका छन्। निर्माण कम्पनीसँग कामको तालिका समेत लिएर काम गराइने उनको भनाइ छ। इन्जिनियर आचार्यका अनुसार थप 10,000 क्षमताको प्याराफिटसहित मैदान हिमालयन कालिन्चोक बीबीआर जेबीले तयार गर्नेछ। सुरुमा रङ्गशाला निर्माण थालेको धर्म सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। प्याराफिटका लागि 286 पिल्लर उभ्याइएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।